चित्रुके चित्रुके।
विशुद्ध लुट्न, देशको राष्ट्रियता सार्वभौमता अखण्डलाई खतम पार्ने अनि ठगहरूलाई बोकेर हिँडेपछि त यस्तो भइहाल्छ।
अनि आज बुरुक्क उफ्रिने चित्रुके सुहाउँछ। बुढेसकालमा कहिले पनि धर्म छोड्नु हुँदैन हेर्नुहोस्। र उनी आज भनिरहेका छन् आफै सहकारी मन्त्री हुँदाखेरि सहकारी समस्या समाधान गर्न नसक्ने आज रवि लामिछानेलाई सहकारी ठगका ठग भन्ने चाहिँ उनी पनि एकजना हुन्। हेर्नु, यो भिडन्त हुन्छ।
भ्रान्तै हुन्छ।
अबको सङ्घीय संसद जुन दिन बस्छ बसेको दिन भिडन्त हुन्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ हामीले कर तिरेर पठाएको त्यो संसदमा यी सांसदहरूलाई जनताले अभिमतद्वारा पठाएका हुन्, तर त्यहाँ कोही सारी तानातान गरिरहेछन्, कोही औँलो ठडाइरहेछन्, कोही बाजाबाज गरिरहेछन्। के खालको दृश्य देखिन्छ हो यो संसदमा?
अब यो कस्तो देखिन्छ भन्दा निर्वाचन हुँदा पनि निर्वाचन आयोगले गर्ने खर्च जो सांसदहरूलाई निर्वाचित गर्नको निमित्त, चुनाव गराउनको निमित्त निर्वाचन आयोगले गर्छ। अर्थ मन्त्रालयले विनियोजन गरेको बजेट पनि तपाईँ हाम्रै कर हो हेर्नुहोस्। र अरू चाहिँ तपाईँको चन्दा आतङ्कदेखि लिएर अनेक गरेर चाहिँ यिनीहरूले निर्वाचन जितेर आउँछन्, चन्दा पनि जनतासँग लिन्छन् हेर्नुहोस् है। अनि त्यो व्यापारीसँग चाहिँ तपाईँको ठुलो रकम चाहिँ मोटो रकम उनीहरूले फेरि चन्दा लिन्छन्। त्यो भनेको नि तपाईँ हामीले व्यापारीको त्यो प्रडक्ट खाइदिए बापत त्यो हामीले तिरेको करबाट चाहिँ तपाईँको चाहिँ नेतालाई जाने हो चुनाव खर्च भनेर। त्यस पछाडि निर्वाचित भएर आइसके पछाडि पनि चाहिँ जननिर्वाचित प्रतिनिधिहरूले जुन तलब भत्ता खान्छन् दैनिक 11 लाख करिब करिब, यो पनि तपाईँ हामीले नै चाहिँ तिरेको कर हो हेर्नुहोस्। त्यही कारण यिनीहरूलाई चुन्ने बेलादेखि निर्वाचित भएर आउने बेलासम्म र निर्वाचित भइसके पछाडि यो 5 वर्षको अवधि हरेक दिन नेपालीले घाँस काटेर हेर्नुहोस् चाहिँ यिनीहरूलाई करको पैसा तिरेर तलब भत्ता खुवाउँछन्। 11वटा शीर्षकमा तलब भत्ता खुवाउँछन्, 11वटा शीर्षकमा हेर्नुहोस् है। तलब छुट्टै हुन्छ, संसद बस्ने दिनको भत्ता छुट्टै हुन्छ, समितिको बैठकमा समितिको बैठकको भत्ता छुट्टै हुन्छ, त्यस पछाडि बिजुलीको खर्च, मोबाइल खर्च, कोठा भाडा, एकपटकको निमित्त कार्यालय चाहिँ तपाईँको खोल्नको निमित्त खर्च एकमुष्ट, यी सबै कुरा चाहिँ सांसदहरूलाई चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले उपलब्ध गराउँछ। अझै औषधि उपचार समेत हेर्नुहोस् है, औषधि उपचारमा त अस्ति 450 रुपियाँ पनि खाए नि यिनीहरूले, त्यति पनि छोडेन हेर्नुहोस्, अस्ति लिस्टै आयो हेर्नुहोस्। अनि गर्छन् चाहिँ के भन्दा गएर सङ्घीय संसदमा जुरुक्क उठ्ने चाहिँ तपाईँको चाहिँ गुरिल्ला शैलीमा बुरुक बुरुक गर्ने, एउटाले अर्काको सारी तान्ने। हेर्नुहोस् त, यहाँ त अहिले हुँदा हुँदा मान्छेले के भन्न थाले सामाजिक सञ्जालमा, माननीय होइन यिनीहरू त हाननीय र ताननीय रहेछ अरे। ल हेर्नुहोस् त, काम माननीय गर्नु भनेर पठाएको हेर्नुहोस्, नियम कानुन बनाउनु भनेर पठाएको, तर गएर के गर्ने भन्दा चाहिँ तपाईँको सारी तान्न थाल्ने, एकले अर्कालाई दुध कार्ने, एकले अर्कालाई चाहिँ औलो ठडाएर जाने, धन्य धन्य मुक्कामुक्कीको स्थितिमा चाहिँ हिजो सङ्घीय संसद पुग्यो। अब धनराज गुरुङकै चाहिँ तपाईँको कार्यशैली हेर्ने हो भने त उनले त केपी ओलीलाई त्यो हात हालारकै स्थितिमा थियो हेर्नुहोस्, बाल बाल केपी ओली बचे त्यहाँ हेर्नुहोस्।
अनि उहाँ किन त्यति धेरै आक्रोशित हुनुभएको होला?
अब यस्तो छ, अब उहाँको विगत हेर्दाखेरि नेपाली काङ्ग्रेसकै नेताहरूले आज मुख खोल्न थालेका छन्। पूर्व मन्त्री भइसकेका नेपाली काङ्ग्रेसका नेता रामचन्द्र अधिकारीले आज चाहिँ आफ्नो कुरा चाहिँ त्यति बेलाको 55 सालको कुरा उनले खोलिदिएका छन्। 2055 सालमा चाहिँ धनराज गुरुङ भन्ने मान्छेले रातो पासपोर्ट केही प्रयोजनको निमित्त भनेर मागेर त्यो दुरुपयोग गरेर चाहिँ तपाईँको त्यहाँबाट पनि उसले मोटो रकम कमायो, मेरो राजनीतिक भविष्य नै समाप्त पारिदियो भनेर आज नेपाली काङ्ग्रेसकै नेता रामचन्द्र अधिकारीले भन्नुभएको छ। हेर्नुहोस् है, त्यति मात्रै होइन, गोविन्दराज जोशीले त प्रष्टै भन्नुभएको छ, म गृहमन्त्री भएको बेलामा नेपाली काङ्ग्रेसका नेताहरूले रातो पासपोर्टलाई अपचलन गरेर त्यसको चाहिँ त्यसबाट आर्थिक चाहिँ तपाईँको चाहिँ उपार्जन गरे र त्यो बापत उजुरी पर्यो। उजुरी परिसके पछाडि के भयो भन्दा छानबिनको क्रममा धनराज गुरुङहरू सहित चाहिँ तपाईँको एउटा समूह पर्यो। तर काङ्ग्रेसको सरकार थियो, म गृहमन्त्री थिएँ, माथिल्लो आदेश आयो, मैले पक्राउ गर्न पाइनँ भनेर उनले भनेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यी सबै कुराहरू हेर्दाखेरि त्यस पछाडि अहिले पछिल्लो समयमा जब उनी कानुन मन्त्री भए, कानुन मन्त्री भइसके पछाडि पनि उनले गरेका चाहिँ त्यो कुकर्महरू हेर्नुहोस्। रिगललाई छुटाउनुको निमित्त उनले पहल गरे कानुन मन्त्री हुँदाखेरि, अनुत्तीर्ण न्यायाधीशहरूलाई न्यायाधीशमा नियुक्ति गरे जो पासै भएको थिएन परीक्षामा, हेर्नुहोस् है, लगायतका यावत चाहिँ तपाईँको चाहिँ काम कारबाही गर्दाखेरि उहाँले चाहिँ तपाईँको चाहिँ अब यहाँ नेपालमा हरेक पदहरू बिक्रीमा हुन्छन्। अब यी पदहरूको सन्दर्भमा पनि कसैलाई छुटाउने, कसैलाई न्यायाधीशको पद बाँड्ने सन्दर्भमा पनि मोटो रकम बुझेनन् होला भन्ने चाहिँ तपाईँको चाहिँ हामी विश्वास गर्न सक्दैनौँ। यहाँ ठुलै रकमको चलखेल भएको छ। किन भन्दा 55 सालमै रातो पासपोर्टमा चाहिँ तपाईँको चाहिँ मोटो रकम बुझ्नेले चाहिँ तपाईँ दुरुपयोग गर्नेले अहिले चाहिँ मन्त्री हुँदा त्यो गर्दैन होला। त्यसले गर्दा यिनी भनेको के छ भन्दा सबै चाहिँ तपाईँको चाहिँ कुकर्मै कुकर्म, हेर्नुहोस् है, अपराधै अपराध, भ्रष्टाचारै भ्रष्टाचारले लिप्त मान्छे हुन्। अनि यिनैलाई हिजो चाहिँ तपाईँको के भयो भन्दा चाहिँ तपाईँको छटपटी भयो, जनताको माया लाग्यो नेपाली काङ्ग्रेसलाई, हेर्नुहोस्, सहकारी पीडितको माया लाग्यो, हेर्नुहोस्। अनि केपी शर्मा ओली चाहिँ सत्ता पक्षकै बेन्चमा बसेका थिए, धनराज गुरुङ प्रतिपक्षको बेन्चमा थिए, त किन झम्टेर आउनु पर्यो सत्ता पक्षको बेन्चमा? हेर्नुहोस्,
होइन, केपी शर्मा ओली भन्नु पनि भयो, म आफू बसेको ठाउँमा काङ्ग्रेस सांसदहरू अपशब्द बोले, असभ्य व्यवहार देखाए, यो खालका तर्क भने
सङ्घीय संसदले त्यति बेलाको तपाईँले हेर्नुहोस् भिडियो म्युट गर्न परेको छ, हेर्नुहोस् भिडियो नै म्युट गरेको छ, साउन्ड छैन त्यति बेला, कस्ता शब्द प्रयोग गरे होला यिनीहरूले माननीय भन्नेहरूले, हेर्नुहोस् कस्तो चाहिँ तपाईँको चाहिँ नौटङ्की गर्यो त्यहाँ, कस्तो चाहिँ नाङ्गो नाच गर्यो त्यहाँ सङ्घीय संसदमा हिजो। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दा सभामुखले तुरुन्त धनराज गुरुङले हिजो केपी शर्मा ओली जो चाहिँ उनको बाउ उमेरको चाहिँ तपाईँको नेता हो, उनको विरुद्धमा उनीलाई चाहिँ हातपात गर्ने शैलीले जुन हिसाबले जुन आक्रामक ढङ्गले अगाडि बढे, सभामुखले तुरुन्त धनराज गुरुङको सांसद पद निलम्बन गर्नुपर्छ, निलम्बन गर्नुपर्छ।
निलम्बनै गर्नुपर्छ।
अब उनी सङ्घीय संसदको बैठकमा धनराज गुरुङको सांसदको पद निलम्बन भयो भनेर सूचना टाँस गर्नुपर्छ पहिला, हेर्नुहोस् कारवाही गर्नुपर्छ। गुन्डागर्दी शैली चल्छ, डन शैली चल्छ सङ्घीय संसदमा।
होइन, यो खालका अभ्यासहरूमा त यी राजनीतिक दलहरू अभ्यस्तै हुन् नि, कहिले कुर्सी हानान गर्ने, कहिले ब्रिफकेसै अर्थमन्त्रीले बजेट पेस गर्न जाँदाखेरि त्यो तोडफोड गर्ने, कहिले के, कहिले खुर्सानीको दुलो, कहिले पेस्तोल, यी खालका त्यो नयाँ हुन् र यो दृश्य भने
होइन, यो दृश्य नयाँ त होइन। हिजो गोल्छे सार्कीले पनि उही बेलामा पनि जुत्ता हानेको हेर्नुहोस्, रामचन्द्र पौडेललाई हेर्नुहोस्, चड्काएका पनि हेर्नुहोस्।
चड्काएका पनि हुन्।
अनि माओवादीकै एकजना सांसदले त झन् संसद भवनभित्र पेस्तोलै लिएर गएको हेर्नुहोस्। अब अहिले ड्रागन फ्रुट के के चाहिँ तपाईँको खेती गरेर बस्छन् हेर्नुहोस्। अरू अरू पनि चाहिँ तपाईँको चाहिँ सांसदहरूले खुर्सानीको धुलो बोकेर गएको, इँटाको धुलो बोकेर गएको अनेक इतिहास चाहिँ छ। चाहिँ सभामुखले समान ढङ्गले हेर्न पर्दैन सांसदहरूलाई। 275जना सांसद सबै चाहिँ तपाईँ जनताका जनप्रतिनिधिहरू होइन, एउटालाई काखा अर्कोलाई पाखा गर्न पाइन्छ सभामुखले। त्यस कारणले गर्दाखेरि सभामुखले पटक पटक माननीय गृहमन्त्री रवि लामिछानेज्यूले बोल्नको निमित्त समय माग गर्नुभएकोले चाहिँ आज म गृहमन्त्रीज्यूको निमित्त चाहिँ समय छुट्याउँछु भनिसके पछाडि नेपाली काङ्ग्रेसको सांसदले किन चाहिँ तपाईँको रोस्टम घेर्न जानु पर्यो त? गगन थापाले बोल्दा त राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदले पनि बोलेनन्, नेकपा एमाले अवरोध पनि गरेन, अरू पार्टीले पनि अवरोध गरेन नि। तर रासोपाको सभापतिले नै बोल्दा चाहिँ किन नेपाली काङ्ग्रेसले चाहिँ अवरोध गर्न पर्ने त? त्यही यसबाट चाहिँ के प्रश्न हुन्छ भन्दा नेपाली काङ्ग्रेस सरकार चाहिँ समग्र सहकारीको समस्या समाधान गर्न भनेर अगाडि बढिरहँदाखेरि नेपाली काङ्ग्रेस नै सहकारी पीडितको समस्या समाधान गर्न भन्दा पनि यो समस्या चाहिँ जिउका त्यो रहोस् भन्नको निमित्त चाहिँ तपाईँ तल्लिन्छ भन्ने कुरा देखिन्छ। त्यही गर्दा यो नेपाली काङ्ग्रेस जबसम्म यो हरकतमा उभिरहन्छ तबसम्म सहकारी पीडितको समस्याको समाधान हुँदैन। नेपाली काङ्ग्रेस नै प्रमुख बाधा हो कि उसले सहकारी पीडितको समस्या समाधान गर्न दिँदैन। यो प्रकरणले त्यो देखिन्छ। होइन भने संसद खोल्ने, छलफलको वातावरण बनाउने, गृहमन्त्रीज्यूको जवाब सुन्ने, जवाब चित्त बुझेन भने अनि के गर्ने भन्ने विषयमा दोस्रो चरणमा चाहिँ तपाईँको छलफल गर्न सकिन्छ। छलफल गर्ने आधार हुँदा हुँदै अनि किन नेपाली काङ्ग्रेसले चाहिँ तपाईँ टाङ अडाइरहेको छ? नेपाली काङ्ग्रेस किन चाहिँ बुरुक्क चाहिँ तपाईँको उफ्रिरहेको छ? नाङ्गो नाच किन सङ्घीय संसदमा देखाइरहेको छ? हुँदा हुँदा त आज त भित्र सङ्घीय संसदमा मिटिङ चल्ने अवस्था छैन, सूचना टाँस गरेर चाहिँ त बैठक स्थगित भइसक्यो।
हो
बाहिर नेवी सङ्घका नेता कार्यकर्ताहरू जिन्दाबाद र मुर्दाबाद भनेर बसेका छन्।
हो
हेर्नुहोस्, हो यो परिस्थिति किन भयो त? त्यस कारणले गर्दाखेरि यो भनेको संसद बाहिर त छँदै थियो हिजोदेखि नै गुन्डागर्दी शैली, संसदभित्र पनि नेपाली काँग्रेसले गुन्डागर्दी शैली चाहिँ तपाईँको चाहिँ प्रस्तुत गर्यो। यसमा चाहिँ तपाईँको सभामुख गम्भीर हुनुपर्छ र सभामुखले तत्काल एक्सन लिनुपर्छ। धनराज गुरुङको त सांसद पद 1, 2, 3 निलम्बन गर्नुपर्छ। हेर्नुहोस्, त्यसो विकल्पै छैन।
अनि अब यो प्रकरणमा जस्तो यो माओवादी नेताहरूको प्रतिक्रिया, काङ्ग्रेसले पहिला माफी माग्नु पर्यो भन्ने कुराहरू आयो, काङ्ग्रेस यो सभामुख एमालेको निर्देशनमा चल्नुभयो त्यस कारणले यो परिस्थिति आयो भन्न थाल्यो। एमाले नेताहरू चाहिँ नि यो चाहिँ नि आक्रमणको शैली चाहिँ ठिक भएन, यो खालका तर्कहरूमा आइरहेको जस्तो देखिन्छ। अब यसको सोलुसन हुने ठाउँ गगन थापाले प्रेसमिटै गरेर के भन्नुभयो भने अब सुनपानी छर्किने समिति धरी चाहिँदैन भनिसक्नु भएको छ। सोलुसन हुने ठाउँ कतै छ कि छैन?
हो, यसको एउटा मात्र सल्युसन छ। एउटा मात्र सल्युसन निमित्त राष्ट्रिय सहमति गर्ने, समग्र सहकारी पीडितको समस्या समाधानको निमित्त उच्च स्तरीय आयोग बनाउने। पूर्व आयोग चाहियो, अब आयोग चाहियो, समिति अब बन्दै बन्दैन।
अब आयोग चाहियो, संसदीय समितिले हुँदैन।
समितिलाई समिति अब बन्दै बन्दैन, समिति बन्दैन।
रासोपाका नेताहरूले यही भन्दै हुनुहुन्छ, समिति बन्दैन, बन्दैन समिति।
अब हेर्नुहोस्, समिति बन्ने स्थिति अब नेपाली काँग्रेसले त्यो चाहिँ तपाईँको तहबाट नेपाली काँग्रेस बाहिर गइसक्यो, रिङ बाहिर भयो नेपाली काँग्रेस। यदि नेपाली काँग्रेसले हिजो 2.5 घन्टा मिटिङ बसेर दुईवटा कुरा चाहिँ मान्देऊ न त भन्दा नेपाली काँग्रेसले खालि त्यो चाहिँ तपाईँको चाहिँ उसमा रविको नाम हुनपर्छ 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 भनिरह्यो। हेर्नुहोस्, तर सबै के कुरामा मान्न तयार भएका थिए भन्दा चाहिँ तपाईँको रविलाई पहिला बोल्न दिने, त्यस पछाडि समग्र सहकारीको कुरा थियो। तर नेपाली काँग्रेसको अडान मात्र रविको मात्रै छानबिन गर्ने कुरा थियो। त्यस कारणले गर्दा एउटा मात्रैको चाहिँ कुरा छानबिन गरेर चाहिँ अरूलाई चाहिँ तपाईँ उम्काउने डिजाइनमा नेपाली काँग्रेस लागेको छ। त्यस कारणले गर्दा अब समितिको कुरा अब टपिक क्लोज, अब बन्दैन समिति। र फेरि चाहिँ नेपाली काँग्रेस समिति बनाउनु भनेर अडिग छ भने अब हामी सडकमा जान्छौँ, अब हामी सडकमा जान्छौँ र सडकबाट हामी जवाफ दिन्छौँ कि समिति बनाउने भनेर सङ्घीय संसद चल्न नदिएर, बिजनेस अगाडि बढ्न नदिएर तलब भत्ता मात्रै खाने सांसदहरूलाई छानी छानी भाटा हान्नुपर्छ, छानी छानी भाटा हान्नुपर्छ। हेर्नुहोस्,
अब संसदीय समिति बन्दैन भनेर रासोपाका सांसदहरूले भन्दै गर्नुभएको पनि देखियो। सँगै उहाँको तर्क के पनि आयो भने हाम्रो सभापति गलत छ भने हामी 20 जना राजनीति छोड्न तयार छौँ, तर उहाँहरू तयार हो। अब शेरबहादुर देउवा, आर्जु राणा, जयवीर उहाँहरूको सम्पत्ति छानबिनदेखि अनेकन कुराहरू उहाँहरूले गरिराख्नु भएको छ। यो के हो?
हो मुख्य कुरो अब आयो बल्ल, अब पेचिलो बने बल्ल। हेर्नुहोस्, बल्ल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बोल्ने सुरु गरे। हेर्नुहोस्, र बल्ल कुरो बुझे राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले। हिजोसम्म रवि लामिछाने एक्लैले भन्दा हुनुहुन्थ्यो, यदि गगन थापाले प्रमाण पेश गर्न सक्नुभयो भने म राजनीतिबाट सन्यास लिन्छु, तर उहाँले प्रमाण पेश गर्न सक्नु भएन भने गगन थापा तयार हो भन्नुभयो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले के भने भन्दा मनिष झाले मुखै खोले हिजो कि सभापतिको मात्रै कुरा होइन, रवि लामिछानेको सन्दर्भमा, गृहमन्त्रीज्यूको सन्दर्भमा यो पुष्टि हुने कुरा आयो भने, पुष्टि भएर आयो भने उहाँ एकजना मात्रै होइन, हामी 21 जनाले सामूहिक राजीनामा दिन्छौँ र हामी राजनीतिबाट सन्यास लिन्छौँ भनेर भन्नुभएको छ उहाँले। के यो चान्चुने कुरा छ? नेपाली काँग्रेस यो कुरामा तयार हुन्छ। तर नेपाली काँग्रेसका नेताहरू गगन थापा, विश्वप्रकाश, धनराज गुरुङ र प्रदीप पौडेलहरू शेरबहादुर देउवा, आर्जु राणा र जयवीर सिंह देउवाको सम्पत्ति छानबिन गर्न तयार हो भनेर प्रश्न गर्नुभएको छ। तयार हो त नेपाली काँग्रेस? नेपाली काँग्रेस तयार हो भने हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो विषयमा तयार बनाउन चाहिँ हामी लाग्छौँ। ल, तयार हो त नेपाली काँग्रेस? त्यो सन्दर्भमा हेर्नुहोस्, त्यो सन्दर्भमा अब तपाईँ हामीले चाहिँ खोल्न थाल्नुपर्छ।
एउटा
म तपाईँलाई आज प्रमाणै देखाउँछु कि हेर्नुहोस्, मैले किन धनराज गुरुङलाई चाहिँ तपाईँ निलम्बन गर्नुपर्छ अथवा चाहिँ उहाँको चाहिँ राजीनामा हुनुपर्छ भनिरहेको छु भन्दा यी रातो पासपोर्टको चित्रसहित अन्नपूर्ण पोस्टले उनी कानुन मन्त्री हुने बित्तिकै एउटा चाहिँ तपाईँको ब्यानर न्युज बनाएको थियो। हेर्नुहोस्, र प्रत्यक्ष रूपमा धनराज गुरुङलाई रातो पासपोर्ट प्रकरणका नाइके भनेर यहाँ चाहिँ तपाईँको चाहिँ उनले यहाँ इङ्गित गरेको छ। र उनकै पार्टीको हेर्नुहोस् पूर्व मन्त्रीले समेत धनराज गुरुङलाई यहाँ 55 सालको कुरा ल्याएर उनले चाहिँ रातो पासपोर्ट हामी सांसदहरूको समेत, पार्टीभित्रका सांसदहरूको समेत रातो पासपोर्ट हामीलाई प्रलोभनमा पारेर धनराज गुरुङले अपचलन गरेको छ भनेर भन्नुभएको छ। अब सुरुवात दाई भाउजू र उनको छोराबाट होइन, धनराज गुरुङबाट पनि सुरु गर्नुपर्छ। रातो पासपोर्ट खै गृहमन्त्रीज्यू, रातो पासपोर्टको चाहिँ तपाईँको हिसाब किताब खोज्नुपर्छ। अब त्यो दराजभरिको एक बाक्सा रातो पासपोर्ट कहाँ कहाँ बिक्री भयो, किन पत्र पत्रिकाले लेखे, 2055 सालको कुरा के हो? गृहमन्त्रीज्यूले तुरुन्त यो विषयमा माननीय धनराज गुरुङको रातो पासपोर्टको छानबिन गरेर उनलाई चाहिँ कानुनी कठघरामा ल्याउनुपर्छ, अनि चाहिँ तपाईँको बल्ल चाहिँ उनी साइजमा आउँछन्। होइन भने उनले त हिजो रातो पासपोर्टमा कसैले कारवाही गर्न सकेन, नसकिसके पछाडि मन्त्री भए, मन्त्री भएपछि हेर्नुहोस् त अनुत्तीर्ण भएको चाहिँ तपाईँको न्यायाधीशहरूलाई गएर नियुक्ति गरेको हेर्नुहोस्, आफ्नो पार्टीका चाहिँ त खुँडा हान्ने मान्छेलाई ल्याएर चाहिँ सफाइ दिएको हेर्नुहोस्, अनेक गरे नि उनले। त्यस कारणले गर्दाखेरि यिनले चाहिँ तपाईँ यस्ता कामहरू गर्दै जान्छन्, काल पल्किन थाल्छ। गृहमन्त्रीले तुरुन्त चाहिँ तपाईँको धनराज गुरुङमाथि एक्सन लिनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले भनेको जसरी नै राष्ट्रिय स्वतन्त्र पार्टी त सभापतिको विषयमा आएको कुरामा छानबिन गर्न तयार छ, दोषी भए 21 जना सामूहिक राजीनामा दिन तयार छ। तर नेपाली काँग्रेसका नेता शेरबहादुर देउवाको वाइट बडीको त्यो फाइल खोलेर, त्यो 1000 पेजको डकुमेन्ट खोलेर, 4.5 अरबको भ्रष्टाचारको पोको खोलेर प्रमाणित भयो भने शेरबहादुर देउवालाई बुढानीलकण्ठबाट गलत्याएर जेलसम्म पुर्याउन सक्छ त? हिम्मत गर्छ त्यो? आर्जु राणाको सन्दर्भमा नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुरको जग्गा प्रकरणमा दोषी ठहर भइन् भने नेपाली काँग्रेसका नेता कार्यकर्ताले आर्जु राणालाई चाहिँ तपाईँको जेलमा कोच्न सक्छ त? त्यो हिम्मत गर्छ? र राजनीतिक जीवनबाट सन्यास लिनुको निम्ति नेपाली काँग्रेसले दबाब दिन सक्छ? जयवीर सिंह देउवाको के हो स्थिति? 5 वर्षको समयमा 73 रोपनी जग्गा सरकारी भ्यालुएसन 1 अरब, पब्लिक भ्यालुएसन त 2.5 अरब जति हुन्छ त्यो। हेर्नुहोस्, सरकारी भ्यालुएसनभन्दा धेरै बढी हुन्छ पब्लिक भ्यालुएसन। कसरी आयो? अनुसन्धान गर्न पर्दैन? रामहरि खतिवडाले यो कुरा गर्न पर्दैन? हाम्रै दाइ भाउजूबाट सुरु गर्नु अनुसन्धान भन्न पर्दैन? विश्व चाहिँ तपाईँको चाहिँ विश्वप्रकाशहरूले भन्नु पर्दैन यो कुरा? अनि आफ्नालाई चाहिँ काखी च्याप्ने, आफ्नो पार्टीभित्र भ्रष्टाचारीहरू डुङडुङ्दी गनाएको छ, अनि अर्कोलाई चाहिँ त्यो भ्रष्टाचारी हो, आफ्नो भ्रष्टाचारीलाई ल्याम्मै अँगालो हालेर अरूलाई त्यो भ्रष्टाचारी हो भन्न सुहाउँछ। त्यस कारणले गर्दाखेरि जुन हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले चुनौती दिनुभएको छ र उहाँहरूले ओपन च्यालेन्ज भन्नुभएको छ, हामी तयार छौँ, तपाईँहरू तयार हो भन्नुभएको छ, नेपाली काँग्रेसका एकजना पनि सांसद बोल्न सकेका छैनन्। हेर्नुहोस्, आजै पनि सङ्घीय संसद बाहिर केही नेताहरूको तपाईँहरू जस्तै पत्रकारहरूले बाइट लिएका छन्। प्रेम सुवालको मैले सुने, उहाँले के भन्नुभएको छ भन्दा सङ्घीय संसदको अभ्यासमा हरेक सांसदले बोल्न पाउनुपर्छ भन्नुभएको छ। हेर्नुहोस्, उहाँ कसैको पक्ष विपक्ष कहीँ लागेर होइन, उहाँलाई सरकारमा जान लोभ पनि छैन, आजसम्म सरकारमा गएको पनि होइन, प्रधानमन्त्रीको पद अफर आउँदा पनि नमानेको नखाएको पार्टीको चाहिँ नेता हो उहाँ। त्यस कारणले गर्दाखेरि सङ्घीय संसदको चाहिँ तपाईँको चाहिँ गरिमा भनेकै, त्यसको नियम भनेकै सांसदले रोस्टममा गएर चाहिँ तपाईँको चाहिँ बोल्न पाउने अधिकार हो। हेर्नुहोस्, त्यही भएर त सांसद भन्नु परेको, त्यही भएर त माननीय भन्नु परेको, रोस्टम प्रयोग गर्न पाउने भएर होइन भने रोस्टम प्रयोग गर्न नदिने हो भने गगन थापाले जसरी नै ती बेन्चमै बसेर क्या, आफ्नै बेन्चमै बसेर पनि बोल्न दिने वातावरण बनाउन त। 9 मिनट 18 सेकेन्ड पढ्ने हिम्मत छ, ट्युसन पढ्ने हिम्मत छ गगन थापाहरूको? रवि लामिछाने लेक्चर दिन तयार छन् तिमीहरूलाई, ट्युसन पढ्ने हिम्मत छ? दर मुटु बनाएर आऊ ट्युसन पढाउको निमित्त। त्यस कारणले गर्दाखेरि यिनीहरू ट्युसन पढ्न तयार छैनन् र रवि लामिछानेले ट्युसन पढाइसके पछाडि हाम्रो ओठ तालु गल्छ, नारी चाहिँ तपाईँको फतक्क गल्छ र हामी सकिन्छौँ भन्ने परिस्थितिमा नेपाली काँग्रेस पुगेको छ। त्यस कारणले गर्दाखेरि उनीहरू कुनै पनि चुनौती चाहिँ तपाईँको स्वीकार्न तयार छैनन्। हेर्नुहोस्,
एउटा विषय चाहिँ बताइदिनु त, यो एउटा कोइन्सिडेन्स हो अथवा के हो? डाक्टर आर्जु राणा हुन त ज्ञानेन्द्र शाहीले संसदमा भन्नुभयो आर्जु राणाको फाइल खोल्छु मात्र भन्ने होइन, ड्याम ड्याम खोल्ने हो गृहमन्त्रीज्यू भनेर। अलि अगाडि जति बेला रवि लामिछाने गृहमन्त्री बन्दै हुनुहुन्थ्यो, डाक्टर आर्जु राणा इन्डियातिर जानुभएको कुराहरू आयो, पछि थाहा भयो उहाँ चाहिँ स्वास्थ्य उपचारको लागि। अहिले अब आर्जु राणासँग सम्बन्धित फाइलहरू खोलिने भन्ने साथै उहाँ जापानतिर लाग्नुभएको कुराहरू आयो, प्रश्न त्यहाँ जोडिएको छ स्वास्थ्य उपचार। यो ठ्याक्कै यो विषय प्रसङ्ग चल्दा उहाँको स्वास्थ्यमा गडबड आउने हो अथवा फेरि अब व्यक्तिगत कतै शारीरिक कमजोरी अथवा त्यस्ता खालका रोग हुन्छन्, त्यो हिसाबले कहिले इन्डिया, कहिले जापान, कहिले सिङ्गापुर, यो चाहिँ स्वास्थ्य उपचारका लागि दौडिराख्नु पर्ने परिस्थिति।
पहिलो कुरो के यिनीहरूलाई आफ्नो देशको डाक्टरप्रति विश्वासै छैन। हेर्नुहोस्, कति ठुला ठुला रोगको यहीँ उपचार हुन्छ। जनताको छोरोछोरी मृगौला ट्रान्सप्लान्ट पनि यहीँ गर्ने हो। हेर्नुहोस्, लिभर ट्रान्सप्लान्ट पनि यहीँ गर्ने हो। जति सुकै ठुलो क्यान्सरका रोग भए पनि यहीँ उपचार गर्ने। तर पहिलोचोटि राष्ट्रपति हुने बित्तिकै रामवरण यादवले सुरु गर्नुभयो, ग्यास्ट्रिक हुँदा जापान जानुभयो। हेर्नु, 60 लाख सकाएर आउनुभयो। त्यही श्रृङ्खला चाहिँ तपाईँको चाहिँ पछ्याउँदै अहिलेका राष्ट्रपति पनि राष्ट्रपति हुने बित्तिकै थला परिहाल्नुभयो। भारतमा गएर चाहिँ तपाईँको करोडौँ सकाएर आउनुभयो। हेर्नुहोस्, उहाँले 55 लाख त खान्न भन्दा भन्दै खानुभयो। हेर्नुहोस्, झुक्क्याएरै खानुभयो 55 लाख। हेर्नुहोस् है, अब अहिले अरू नेता पनि धेरै नेताहरू सामान्य बिरामी हुँदा बित्तिकै कि इन्डिया जाने, कि सिङ्गापुर, कि थाइल्यान्ड, कि जापान। हेर्नुहोस्, त्यो परम्परा छ एउटा। दोस्रो कुरो, गिरिजाप्रसाद कोइरालाको पालदेखि सुरु भएको कुरा के हो भन्दा अलिकति देशमा सङ्कट आयो भने उपचारको लागि भन्ने सिङ्गापुर गइदिने, तर त्यहाँ उपचार हुन्थेन, स्वास्थ्य उपचार भन्दा नि राजनीतिक उपचार हुन्थ्यो धेरै। हेर्नुहोस्, र अहिले पनि त्यही संस्कार चाहिँ बढेर गएको छ। अब मलाई के लाग्छ भन्दा उहाँको थाइरोइडको सामान्य चाहिँ तपाईँको चाहिँ अपरेसन थियो, त्यो त भारतमै सकेर आइसकेको थियो। उनी स्वस्थ भएर संसदीय समितिको बैठक पनि चलाएर बाँदर चाहिँ तपाईँको बन्ध्याकरण के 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 उनले धेरै कुरा गरिन् होइन, त्यो भइसकेको थियो। अब फेरि चाहिँ तपाईँको फाइल खोल्ने कुरा आयो। फाइल खोल्ने कुरा आउने बित्तिकै आरजु राणा किन बेपत्ता हुन परेको? यो बेपत्ता भयो, यो संयोग होइन, यो भागेकै हो र यो भगाएकै हो। हेर्नुहोस्, रवि लामिछानेज्यूले मलाई थाहा छ, मैले तपाईँलाई नयाँ कुरा खोलिदिन्छु, निर्वाचन अगाडि नै टिकापुर जग्गा प्रकरणको फाइल तयार गरेर यिनै राष्ट्रिय भाउजूहरूलाई चाहिँ तपाईँको सिआइबीमा बुझाउने डिजाइन थियो। हेर्नुहोस्, त्यस्तो त्यो बनिसकेको थियो, फ्रेमवर्क बनिसकेको थियो। तर त्यो के भएर चाहिँ तपाईँको चुनाव आइहाल्यो, त्यस पछाडि त्यो रोकियो। अब निर्वाचन पछाडि चाहिँ उहाँले पटक पटक भन्नुभएको थियो कि इलामबाट पनि 3-4वटा फाइल खोल्छु, त्यस पछाडि राजीनामा दिनु पऱ्यो भने दिन्छु। हो, त्यही अन्तर्गत उनी चाहिँ तपाईँको चाहिँ भागेको हो, स्वास्थ्य उपचार भन्ने एउटा बहाना हो। हेर्नुहोस्, म त कन्फर्म भनिदिन्छु भागेकै हो, स्वास्थ्य उपचार भागेकै हो, स्वास्थ्य उपचार बहाना हो।
आर्जु राणा भाग्नुभएको हो?
हेर्नुहोस्, बहाना मात्रै हो स्वास्थ्य उपचार भनेको। हिजो गिरिजाप्रसाद कोइरालाहरूले यहाँ चाहिँ राजनीतिक सङ्कट आउनु बित्तिकै अस्वस्थ भए भनेर सिङ्गापुर जान्थे, अनि उतातिरबाट छिमेकीहरूलाई बोलाउँथे, त्यहाँ भेटघाट गर्थे, अनि चाहिँ उपचार लिएर आउँथे के। हेर्नुहोस्, औषधि उपचार लिएर आउँथे, अनि सरकार गोर्ल्याममा ढल्थ्यो। हेर्नुहोस्, अर्को सरकार बन्थ्यो। हो, अहिले पनि त्यही हो। जेल जाने डरले उनी कुलेलाम ठोकेकी हुन्। हेर्नुहोस्, अरू केही पनि होइन। हेर्नुहोस्, होइन भने जनता छोरछोरी चाहिँ यहीँ उपचार गर्न हुने, अनि तिमीलाई चाहिँ राज्यको खर्च राज्यले बेहोर्नुपर्छ यो खर्च सबै। हेर्नुहोस्, सांसदको सम्पूर्ण औषधि उपचार खर्च राज्यले बेहोर्नुपर्छ। त्यसले गर्दा उनी जापान जानुपर्ने स्थिति हुन्छ त, यहीँ तारे यत्रा यत्रा हस्पिटल हुँदाहुँदै। अनि यो देशमा चाहिँ 34 वर्ष देश लुटेर बनाएको छु त के एउटा हस्पिटल पनि गतिलो बनाउन सकेनछौ, मात्र घर मात्रै गतिलो बनाएछौ, बङ्गलो मलेसियाबाट काठ ल्याएर। हेर्नुहोस्, अनि जग्गा मात्रै जोडेछौ। कमसेकम राम्रा डाक्टर जोडेको भए, हस्पिटलमा राम्रो चाहिँ उपकरण जोडेको भए, प्रविधि जडान गरेको भए आज यो परिस्थिति हुन्थ्यो त। भारत जानुपर्ने, दिल्ली चाहिँ तपाईँको चाहिँ उता जापान जानुपर्ने, सिङ्गापुर थाइल्यान्ड जानुपर्ने अवस्था हुन्थ्यो। अनि राजपरिवारको सदस्यले चाहिँ यहीँ नर्विकमा उपचार गराउँदा हुने, हिजो पनि हेर्नुहोस् है, राजा हुँदा पनि राजपरिवारका सदस्य अधिकांश नर्विक हस्पिटलमा उपचार गराउँथे। हेर्नुहोस्, विदेश बिरलै जान्थे। जम्मा जम्मी चाहिँ तपाईँको चाहिँ राजा चाहिँ तपाईँ रहिन्जेल नेपालमा चाहिँ तपाईँको 240 वर्षको इतिहासमा 18 भन्दा 20 करोड, 18-20 करोडभन्दा बढी चाहिँ तपाईँको स्वास्थ्य उपचारमा खर्च गरेको इतिहास छैन। तर हेर्नुहोस् त, यिनीहरू आज एक्लैले 24 करोड भन्ने छ। हेर्नुहोस्, अब अरूले कति कति हो हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो सबै बहाना हो र यो सबै चाहिँ तपाईँको चाहिँ आफू चाहिँ तपाईँको चाहिँ यो फाइल खुल्छ भन्ने डरले चाहिँ तपाईँको डराएर भागेको परिस्थिति हो, भागेकै हो, यो भागेकै हो क्या। हेर्नुहोस्,
अब त्यसो भए फाइल खुल्छ कि खुल्दैन त? अब
हो फाइल खुल्नुपर्छ। मैले अस्ति पनि भनेको छु गृहमन्त्रीसँग कुरा गर्दाखेरि, तुरुन्त तपाईँले अब फाइल खोल्नुपर्छ र फाइल खोलेर चाहिँ ठुला माछालाई पछार्नुपर्छ। रिजल्ट चाहियो, जनताले रिजल्ट मागेका छन् गृहमन्त्रीज्यू। अब कम बोल्ने, काम अलि बढी गर्ने गर्नु पर्यो।
यहाँ बोलिएको कुराहरू आयो नि त। रासोपाकै सांसदले भन्नुभयो अब आरजु राणा शेरबहादुर देउवाहरूको सम्पत्तिको छानबिन पछि मात्रै समिति। यसको अर्थ यदि त्यहाँनिर कुरो मिल्यो भनेदेखि रासोपाले पनि कतै बार्गेनिङ गरेर कतै यो विषयमा चाहिँ नि कतै मिलेमतो गरेर फाइलै नखोल्ने हो कि क्या हो भन्ने पनि तर्कहरू छन्।
होइन, अब बार्गेनिङ चल्दैन। हेर्नुहोस्, पुराना पुराना बिच बार्गेनिङ चल्थ्यो, जब नयाँ आउन थाले बार्गेनिङ बन्द भयो। किन भन्दा यहाँ अहिले के पनि कुरा उठेको छ भन्दा केपी शर्मा ओलीले गृहबन्धु टीको कुरा उठाउनु भयो। नेपाली काँग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा दरले 70 बिघा बेचेर खायो भन्नुभयो, तर सबै कुरा ठोकेर एमालेमै आयो अहिले। हेर्नुहोस्, बेचेको त एमालेको पालामा रहेछ। हेर्नुहोस्, 70 बिघा जमिन 2052 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि नियम नबनाएरै दिएर रहेछ नि त। हेर्नुहोस्, त्यो त सरकारको मातहतमा आउनुपर्ने जग्गा थियो, त्यहाँ चिया बगान नहुँदाखेरि त्यो सरकारको मातहतमा आउनुपर्ने थियो, तर सरकारको मातहतबाट फुत्काएर अब अहिले त्यो अर्जुन धारामा, यता दमक बिर्तामोडमा हेर्नुहोस् त, त्यो बिर्तामोड र त्यो अर्जुन धारा चाहिँ नगरपालिकाको त्यत्रो बजार बस्ती नै चाहिँ तपाईँको चिया बगानको जग्गा रहेछ। हेर्नुहोस्, 70 बिघा चिया बगानको जग्गा। अब त्यहाँ त संरचना 500 घरहरू बनिसकेका रहेछ, होटल तारे होटलहरू बनिसकेको छ। अब त्यसलाई कसरी फिर्ता ल्याउने? उता सर्वोच्चको आदेश के आउँछ भन्दा सबै फिर्ता गर्नु। ल हेर्नुहोस् त, अब डोजर हान्न परेन सबै ठाउँमा, अब कसरी मिल्यो त? उता दिइसक्यो, मान्छेले किनिसके थैली हालेर, हेर्नुहोस्, खानेले खाएर हिँडिसक्यो, कतिपल्ट बिक्री वितरण भइसक्यो त्यो।
खानेले खाएर हिँडिसक्यो,
हेर्नुहोस्,
यो त ठ्याक्कै बालुवाटार जस्तै भयो त।
ठ्याक्कै बालुवाटार जस्तो। अब यहाँ पनि के हुन्छ भन्दा जसरी बालुवाटारमा खाने बेला सबैले खाए, सबैले पचाए, लास्टमा मिनबहादुरलाई मात्रै गोदे नि। हेर्नुहोस्, यति सोझो चाहिँ तपाईँको चाहिँ जनजातिको छोरोलाई यिनीहरूले घुमाई फिराई गरेर चाहिँ तपाईँ लहर भुङ्ग्रामा हाले। हेर्नुहोस् है, त्यसरी नै अब त्यहाँ पनि त्यही हुन्छ। अब हेर्नुहोस् त, मिनबहादुर गुरुङ कस्तो चाहिँ दानवीर रहेछ नि मान्छे त, कति ठुलो दानवीर रहेछ यो देशको मिनबहादुर गुरुङ भनेको। एकजना सिङ्गल आजसम्मको पहिलो दानवीर रहेछ मिनबहादुर गुरुङ।
अरू यहाँ अर्बपति छन्, केही गर्दैनन्, दान गरेको सुनिँदैन।
16 करोड केही गर्दैनन्, एक रुपियाँ दान गरेको सुनिँदैन। तर मिनबहादुर गुरुङले टिचिङ हस्पिटलको एउटा भवन बनाउनको निमित्त 16 करोड, अर्को एउटा भवनको निमित्त 10 करोड, अहिले बाल हस्पिटलको निमित्त 41 करोड, बझाङमा भूकम्प गयो 1 करोड। त्यति मात्र होइन, उनको जिल्लामा त सरकारी स्कुलको कति हो कति बनाइदिएका उनले। नेपालमा मात्र होइन, भारतमा समेत मन्दिरहरू बनाउनुको निमित्त उनले चाहिँ तपाईँको चाहिँ पैसा दिएका रहेछन्। हेर्नुहोस्, सबै बाबुआमाको नाममा। हेर्नुहोस्, म खोटाङबाट 400 रुपियाँ लिएर काठमाडौँ छिरेको मान्छे आज यत्रो सम्पत्तिको मालिक भइसकेँ। मैले त यो सुरुवात गरेको, यो थोरै हो मेरो यो सहयोग, धेरै गर्नु छ, अझै चाहिँ तपाईँको स्कुल बनाइदिनु छ, हरेक प्रदेशमा स्कुल बनाइदिनु छ, हरेक प्रदेशमा हस्पिटल बनाइदिनु छ भनेर उनले अहिले पनि भनिरहेको हुन्छन्। हेर्नुहोस्, त्यस कारणले तर अरू हेर्नुहोस् त, यो देशको डलरपति खरबपतिले सङ्घीय संसदको हरेक दिनको बैठक भत्ता 1500सम्म थान्छ, 1500सम्म थान्दो रहेछ। हेर्नुहोस् त, ल हेर्नुहोस्, यस्तो छ। अनि हामी के भन्छौँ भन्दा मिनबहादुरले बालुवाटार खाए, बालुवाटार खाए, बालुवाटार खाए। मैले त्यो डकुमेन्ट अहिले पढ्दैछु, डकुमेन्ट पढ्दा त तपाईँ छाँगोबाट खस्नुहुन्छ। हेर्नुहोस्, मिनबहादुर गुरुङको त्यो 29 रोपनी 4 आना पनि आफन्तहरूले दाइ तपाईँकोमा बसौँ, कसैले भिनाजु तपाईँको नजिक बसौँ, होइन, कसैले चाहिँ त ठुलो बुवा तपाईँको नजिक बसौँ भनेर कोही चाहिँ तपाईँको आफन्तको 8 आना, कसैको चाहिँ 1 रोपनी, कसैको 5 आना, त्यसरी मिलाएर पो त्यति भएर रहेछ त्यो जग्गा। हेर्नुहोस्, त्यस्तो रहेछ परिस्थिति। अनि त्यो किन्न मिल्छ कि मिल्दैन भनेर उनले बुझेका रहेछन्। बुझ्दाखेरि सरकारकै चाहिँ निर्णय के छ भन्दा किनबेच गर्न मिल्ने भन्ने छ, अख्तियारको नि आदेश छ, अनि यता चाहिँ सर्वोच्चको पनि आदेश छ। फेरि उनी यो सन्दर्भमा एकदम म्याच्योर निर्णय गर्दा रहेछन् कि सबै पढेरै गरेका रहेछन्। त्यति बेला पनि किनबेच गर्न मिल्छ भनिसके पछाडि जङ्गल जस्तो घारी थियो रे त्यो। त्यस पछाडि उनले चाहिँ तपाईँको आफन्तहरू सबैलाई ठिकै छ नि त, एकै ठाउँमा बसौँ सबै आफन्तहरू भन्ने हिसाबले कसैलाई 8 आना, कसैलाई 4 आना, कसैलाई 1 रोपनी, त्यसरी चाहिँ तपाईँको विभिन्न नाम नाममा गरेर त्यो सबैको जोड दिएको। त्यो पनि बाटो थिएन अरे, र अगाडिपट्टिको मुखको बाटो 12 गुणा बढी पैसा दिएर चाहिँ तपाईँको बाटो किनेको अरे अगाडिपट्टि मुख चाहिँ। हेर्नुहोस्, उनी आफैले सबै चाहिँ आफन्तहरूलाई सहज होस् भनेर आफैले पैसा हालिदिएर 12 गुणा बढी पैसा तिरेर बाटो किनिदिएर चाहिँ तपाईँको त्यो चाहिँ बालुवाटारको जग्गा त्यसरी चाहिँ तपाईँको उनले किनेका रहेछन्। तर अब यहाँ के भन्दै सबैले भन्दा ए सबभन्दा ठुलो त मिनबहादुर भ्रष्टाचारी, हेर्नुहोस् डिजाइनर, यसरी पो पैसा कमाएर रहेछ भनेर हल्ला पिट्दै।
डिजाइनर।
तर 41 करोड दिँदाखेरि कुनै पनि राष्ट्रिय दैनिकले ब्यानर न्युज बनाइदिएन क्या। यस्तो हरामीहरूको देश हो क्या हामी। 41 करोड बाल हस्पिटलको निमित्त सहयोग गर्दाखेरि अबिर जात्रा गर्नु पर्थेन मिनबहादुर गुरुङलाई, रथारोहण गर्नु पर्थेन, चक्रपथ घुमाउनु पर्थेन एकचोटि नेपालको पहिलो दानवीर भनेर, तर कसैले गर्न सकेन। यस्तो कपटी जाति हो हामी, यस्तो चाहिँ तपाईँको चाहिँ हामी चाहिँ यो नेपालीहरू यस्तो हरामी जाति रहेछ क्या। हेर्नुहोस्, गुण नदेख्ने बैगुनी जाति। अनि अझै के भन्छन् भन्दा अहिले पनि मिनबहादुर गुरुङलाई अभियुक्त बनाइरहेको छ। हेर्नुहोस्, अपराधी त ठहर गर्न सकेन, तर अहिले पनि अभियुक्त बनाइरहेछ, मुद्दा छिनो पार्न भएको छैन। त्यस कारणले गर्दाखेरि यस्तो मान्छेलाई राज्यले अभियुक्त बनाउँछ र अरू विदेशी व्यापारीलाई पोस्नको निमित्त स्वदेशी व्यापारीलाई सिद्ध्याउन यस्तो प्रपञ्च गर्छ भने नेपाली जनता एकपटक जुरुक्कै उठ्दिन पर्छ, जुरुक्कै उठ्न पर्छ। हेर्नुहोस्, हामीले कोही भन्न हुँदैन। र चाहिँ तपाईँको चाहिँ विदेशी व्यापारीको संरक्षणको निमित्त स्वदेशी व्यापारीलाई मार्न खोजेको डिजाइन हो यो, यहाँ सबैले बुझ्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यस्तो चाहिँ प्रकृतिका चाहिँ कुराहरू भइरहेका हुन्छन्। तर अहिले हामीले भनिहाल्यौँ, अर्को एकजना देख्यौँ है हामीले, हेर्नुहोस्, दानवीर डाक्टर सुनिल कुमार शर्मा 275जना सांसदमा 275जना 74जना भत्ता गोद्दा रहेछन्, तल भत्ता सुविधा कोठा भाडा घर भाडा रङरोगन सबै गोद्दा रहेछन्। उनी एक्लो सिङ्गल सांसद रहेछन् जसले आजसम्म माननीय भए बापतको नेपाल सरकारको एक कौडी पनि पैसा उनले बुझेका छैनन्। म लिन्न भनेका छन्, तैपनि उनले के हेरेका छन् भन्दा देशका 77 जिल्लामध्ये आधाभन्दा बढी जिल्लामा त गएर स्वास्थ्य शिविर चलाएर नेपाली जनताको सेवा सुविधा दिइरहेका छन्। आफैले बिरामीको खुट्टा समाएर, उनी आफै पनि डाक्टर भएको कारणले गर्दा बुढाबुढीलाई लट्ठी टेकाएर हिँडाएर बुइमा बोकेर चाहिँ तपाईँको उपचार गराइरहेका छन्। हो, यस्तो मान्छेलाई पो हामीले जनप्रतिनिधि भन्ने त, अनि यस्ता व्यापारीहरूलाई पो हामीले संरक्षण गर्नुपर्छ त मिनबहादुर गुरुङहरू जस्तालाई। तर हामी फेरि तिनैलाई लखट्छौँ। अनि बाल मन्दिरमा विशाल ग्रुपहरू परे, त्यो विदेशी चाहिँ तपाईँ व्यापारीहरू अस्ति भर्खर नेपालमा आएर नागरिकता लिएर चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय गरेका, अब उनीहरूको सन्दर्भमा चाहिँ कोही एकजना बोल्दैन, एकजना बोल्दैन। हेर्नुहोस् त मिनबहादुरले हिजो कसरी खेदेको थियो, आज हेर्नुहोस् त यी विदेशी व्यापारीहरूलाई कोही खेद्छ? 5जना चाहिँ तपाईँको चाहिँ विदेशी व्यापारीहरू परेका छन् त्यहाँ। सरकारको बाल मन्दिरको त्यो सीता सदनको हेर्नुहोस्, सीता सदन भन्छ त्यो सीता तमाङको चाहिँ एकजना ल्याइथे रानी थिइन्, उनलाई दिएको जग्गा मध्येको त्यो बाल मन्दिर बनाएको। हेर्नुहोस्, अब त्यो जग्गा समेत यसरी खाँदाखेरि लुछा चुणे गरेर गिद्धले चाहिँ तपाईँ सिनो खाए जसरी खाँदाखेरि कोही नेपाली बोल्दैन फेरि। हेर्नुहोस्, हामी यस्तो पक्षपाती छौँ क्या। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि स्वदेशीलाई संरक्षण गर्नुपर्छ र विदेशीलाई चाहिँ तपाईँको चाहिँ हामीले जहिले पनि तिरस्कार गर्नुपर्छ। चाहे हामीले चाहिँ उत्पादन गर्ने चिजमा होस्, चाहे प्रयोग गर्ने चिजमा होस्, चाहे खाने गर्ने चिजमा होस्, चाहे जुनसुकै चिजमा व्यापारी होस्, जुनसुकै चिज होस्, तर हामी त्यो गर्दैनौँ। खालि चाहिँ तपाईँको चाहिँ पैसाको पछि लाग्छौँ अथवा प्रभावमा पर्छौँ अनि के गर्छौँ भन्दा डिजाइनमा फस्छौँ र आफ्नोलाई सिद्ध्याउँछौँ अनि विदेशीलाई पोस्छौँ। आज त्यही भइरहेको छ। हेर्नुहोस्, आज हरेकका कुराहरू आइरहेको छ। यही कुरा आयो, हेर्नुहोस्, कैलाश एरियाको कुरा आयो, नागरिकताको कुरा आयो, ती तिनवटा आइसक्यो, चौथोमा आउँदैन त। ल हेर्नुहोस्, 12 भाइको 11 भाइ त बोल्दै बोल्दैन त, फिटिक्कै खै बोले 12 भाइको 11 भाइ। अनि यी धनराज गुरुङ पनि ओलीसँग होइन क्या, कैलाश सिरुवासँग सिँगोरी खेल्न जानु पर्थ्यो क्या। तिम्रो नागरिकता तिनवटा भन्ने आयो के हो भनेर नाकको डाँडीसम्म औँला पुर्याएर जानु पर्थ्यो, खै त जानु सके? हेर्नुहोस्, जान सके त। त्यस कारणले गर्दाखेरि यी सबै चाहिँ तपाईँको चाहिँ पाल्तुहरू हुन्। यो पाल्तुहरूलाई जब यो पाल्तुहरू र कसैले इन्जेक्सन लगाइदिएका इन्जेक्टेड भएकाहरू सङ्घीय संसदमा हुन्छन् तबसम्म देशले निकास पनि पाउँदैन, जनताले विकास पनि देख्न पाउँदैन।
अब यो एकातर्फको परिस्थिति छ। अब यथास्थितिमा काङ्ग्रेस कस्तो भयो भने मोर्चाबन्दी जस्तोमा लाग्यो, विपक्षीहरूको पनि एक किसिमको गठबन्धनको रूपमा गयो, राप्रपा लगायतका सबै उसले समेट्दै गइरहेको परिस्थिति पनि छ। कुन रूपमा घटनाक्रम अब अगाडि बढ्ने देख्नुहुन्छ यस्तो हुँदा हुँदा?
अब यो त भिडन्तको स्थितिमा गयो। हेर्नुहोस्, यो भिडन्त हुन्छ।
भिडन्तै हुन्छ।
अबको सङ्घीय संसद जुन दिन बस्छ, बसेको दिन भिडन्त हुन्छ। मुठभेडमा गयो, ग्याङ फाइट जस्तो भयो क्या। अब ठ्याक्कै ग्याङ फाइटै भयो नि त। प्रतिपक्षको आज बैठक राख्यो नि नेपाली काङ्ग्रेसले। हेर्नुहोस्, को को भन्दा 6.5वटा दाँत भएको चित्रुके समेत हेर्नुहोस्, त्यो चाहिँ बौलाएको कस्तो। आफू सहकारी मन्त्री हुँदाखेरि सहकारी समस्या थियो कि थिएन नेपालमा? चित्रबहादुरलाई थाहा थियो थाहा थिएन?
उपप्रधान तथा सहकारी
गरिब निवारण तथा सहकारी मन्त्री भए होइन?
हो,
सुधीर बस्नेतको सहकारी प्रकरण यस कुनकै पालामा आएको होइन, खोइ समाधान गरेको? अनि आज बुरुक्को उफ्रिने चित्रुके सुहाउँछ? बुढेसकालमा कहिले पनि धर्म छोड्नु हुँदैन। हेर्नुहोस्, र उनी आज भनिरहेका छन् आफै सहकारी मन्त्री हुँदाखेरि सहकारी समस्या समाधान गर्न नसक्ने आज रवि लामिछानेलाई सहकारी ठगका ठग भन्ने चाहिँ उनी पनि एकजना हुन्। हेर्नुहोस्, आज उनी पनि नेपाली काँग्रेसको गठबन्धनमा रे, तर उहाँहरूको इन्ट्रेस्ट के छ सबै जनताले बुझेका छन्। दुर्गा पौडेललाई अघिल्लो गठबन्धन टिकिरहेको भए राष्ट्रिय सभामा पुर्याइन्थ्यो। हेर्नुहोस्, त्यही नपुर्याए बापत चाहिँ तपाईँको चाहिँ ओलीप्रति रवि लामिछानेप्रति लज्जित भएर यिनीहरूले टोकिरहेछन्। अब यता चाहिँ तपाईँको चाहिँ जनमत पार्टी रे, हेर्नुहोस्, अर्को चाहिँ तपाईँको चाहिँ ढकिया पार्टी होला, अर्को कुन कुन पार्टी हो हेर्नुहोस् होइन, अथवा जसपा नेपाल सरकारबाट बाहिर भएका पार्टीहरूको गठबन्धन भयो नि भनेपछि त यो ग्याङ फाइट हो। हेर्नुहोस्, अबको दिनमा सङ्घीय संसदको बैठक चलेको दिन ग्याङ फाइट हुन्छ, त्यहाँ धेरैको हताहती हुनसक्छ। हेर्नुहोस्,
अब यो ग्याङ फाइटकै पार्टमा चाहिँ जस्तो कोशीतिर त्यहाँ दुईजना मन्त्रालय सम्हालिरहेछन् मन्त्री, त्यही सरकारको अब त्यहाँ चाहिँ मुख्यमन्त्रीले विश्वासको मत माग्दैछन्, अनि यतापट्टि फेरि दुईजना विरोध गर्दैछन्। के दृश्य देखिन्छ हो यो सुदूरपश्चिमतिर चाहिँ? फेरि
होइन यस्तो छ, यसले के देखायो भन्दा पहिलो कुरो त यो सङ्घीय चाहिँ प्रणाली नै असफल भयो भन्ने कुरा देखाइसक्यो।
सङ्घ अब काम छैन,
सङ्घ काम छैन, सङ्घीय प्रणाली नै काम छैन, यो कामै छैन, यो नितान्त यो चाहिँ तपाईँ खारेज गर्दै भयो, यसले विधायकको सायद कुरिसक्यो।
प्रादेशिक संरचना कामै छैन।
यो कुरा कोशी प्रदेशले देखाइसक्यो। नामाङ्कनको सन्दर्भमा एकजनाको ज्यानै गयो, अहिले पनि कति घाइते छन् हेर्नुहोस्। त्यही चाहिँ बिउ रोपिएर अहिले चाहिँ पहिचानवादीको नाममा दलहरू चाहिँ अथवा स्वतन्त्र उम्मेदवार भनेर खडा हुन थाले। हेर्नुहोस्, पहिचानको कुराहरू आउन थाल्यो। हाम्रो पहिचान भनेको नेपाली हो, त्यो बाहेक अर्को हाम्रो पहिचानै छैन। त्यसले गर्दाखेरि हामी भनेको यसरी मिलेर बसेको जाति हौँ कि एउटै समाजमा चाहिँ सबै जाति हामी हटाउँछौँ। हेर्नुहोस्, अब त्यस्तो जात जातिलाई फुटाउनुको निमित्त कसैले पहिचानको कुरा गर्छ भने होइन, किराँत भन्ने कुरा सभ्यता हो, त्यो पहिचानै होइन। हेर्नुहोस्, त्यो बुझ्नै सकेनन् किराँतीहरूले पनि होइन। त्यो सभ्यता जोगाउन पर्छ, त्यो हामीले पनि जोगाइदिनु पर्छ, त्यो सभ्यता सबै हामी मिलेरै जोगाउनु पर्छ। हेर्नुहोस्, सबै नेपाली मिलेर। तर त्यही नाममा किराँती भनेको चाहिँ हामी राई लिम्बूहरू हौँ भनेर चाहिँ पहिचानको कुरा गर्छन् भने यसैले के चाहिँ तपाईँको चाहिँ देखाइसक्यो भन्दा यहाँ 20 वृक्षको चाहिँ तपाईँको चाहिँ अब रोप्ने काम भएको छ। अब यसको फल त राम्रो आउँदैन हेर्नुहोस्। अनि सुन्तला रोप्ने अनि कागतीको आश गरेर हुन्छ त? अनि कागती रोप्ने गुलियो सुन्तला फलोस् भनेर हुन्छ त? हुँदैन। हेर्नुहोस्, त्यस कारणले यहाँ त्यही परिस्थिति छ। कोशीले देखाइसक्यो 16 महिनामा 6वटा मुख्यमन्त्री। अब अरू प्रदेशमा पनि 3टा नभएको त कुनै प्रदेश छैन, न्यूनतम 3 छ। हेर्नुहोस्,
अब केन्द्रमै प्रधानमन्त्रीले फेरि विश्वासको मत लिँदै हुनुहुन्छ।
विश्वास मत दिनुपर्ने भयो चौथो पटक। ल हेर्नुहोस् है, धारा 100 को 2-3 अनुसार। अब यो भइसके पछाडि त अब यसले के देखाउँछ भन्दा दुई तिनवटा कुरो। एउटा कुरो स्थानीय तह र केन्द्र भइसके पछाडि प्रदेश संरचनाको आवश्यकै छैन भन्ने कुरा प्रमाणित भइसक्यो। प्रदेशका मन्त्रीहरू को को छन् भन्ने पनि हामी गिन्तीमा छैन, अहिले त मुख्यमन्त्रीको पनि गिन्ती छैन हेर्नुहोस्। र प्रदेशका मन्त्रीको काम कर्तव्य अधिकार के हो भन्ने सन्दर्भमा पनि प्रष्ट छैन। त्यस कारणले गर्दाखेरि यो प्रदेशको मन्त्रीको चाहिँ तपाईँको र प्रदेश संरचनाको कुरा अब यसलाई चाहिँ तपाईँको विदाई गर्नुपर्छ, यसको औचित्य समाप्त भयो। हेर्नुहोस्, त्यो भयो भने वार्षिक रूपमा कमसेकम हाम्रा दाजुभाइ दिदीबहिनीहरूले गल्फ कन्ट्रीमा गएर अरबको 55 डिग्रीको गर्मीमा रगत पसिना गरेर हाड घोटेर कमाएर चाहिँ तपाईँ पठाएको रेमिटेन्सले यी सेता हात्तीलाई पाल्न पर्ने स्थिति हुन्थेन। कमसेकम त्यो चाहिँ बालुवामा पानी नभएर राम्रै ठाउँमा चाहिँ तपाईँको त्यो उत्पादनको क्षेत्रमा लगानी हुन्थ्यो। त्यसो हुँदाखेरि हरेक वर्ष प्रदेश संरचना पाल्ने पैसाले 77 जिल्लामै चाहिँ तपाईँको एक एकवटा चाहिँ तपाईँको चाहिँ साना साना भए पनि उद्योग धन्दा हामीले सञ्चालन गर्न सक्थ्यौँ सरकारको तर्फबाट। त्यो नगर्दा पनि पुराना हिजोका चाहिँ तपाईँको चाहिँ भत्काइएका बेचिएका संरचनाहरू त्यसलाई फेरि चाहिँ तपाईँको पुनरुत्थान गर्न सकिन्थ्यो। ऊ वैज्ञानिक महावीर पुन चाहिँ कृषि औजार कारखानाको निमित्त भनेर नाच्दै किताब बेच्दै हिँड्न पर्ने, अनि सरकार चाहिँ प्रदेशको मुख्यमन्त्री परिवर्तन गर्दै हिँड्छ हेर्नुहोस्, अनि पूर्व बनाउँदै भत्ता बाँड्दै हिँड्छ फेरि हेर्नुहोस् तिनका सम्पूर्ण चाहिँ परिवारको सदस्यलाई। भनिसके पछाडि यो चाहिँ तपाईँको मिलेको छैन। यो चाहिँ तपाईँको मिल्नको निमित्त नै पहिलो कुरा भनेको प्रदेश संरचना खारेज गर्नुपर्छ। यो बिचौलियाको काम छैन क्या, प्रदेश संरचना भनेको बिचौलिया भयो र बिचौलियाको काम छैन। यसलाई जति सक्दो छिटो चाहिँ तपाईँको हामीले विदा गर्नुपर्छ। त्यो भयो भने अनि बल्ल अलिकति चाहिँ समृद्धिको यात्रातिर अगाडि बढ्छ। त्यसको निमित्त पनि तपाईँले भने जस्तो पुरानै पुराना भयो भने त म्याच फिक्सिङ गरिहाल्छन् हरेक क्रियाकलापमा। हेर्नुहोस्, अब गिरिबन्धुको कुरो आयो, ओली बोले, उता शेरबहादुर बोले, हेर्नुहोस् अब फेरि अब त्यहाँतिर यो चाहिँ तपाईँको नेपाल ट्रस्टको जग्गाको कुरा आउने होला, हेर्नु सगरमाथाको बेस क्याम्पको कुरा आउने होला, जग्गाको कुरा आउने होला, गोकर्ण रिसोर्टको कुरा आउने होला, यता चाहिँ बाल मन्दिरको सेलाइसकेको कुरा हेर्नुहोस् त, बाल मन्दिर कति छिटो सेलायो, 2 दिन चाहिँ तपाईँको हर्र आयो, त्यसपछि सेलाएर गयो। हेर्नुहोस्, अरू बाँसबारीको अझै बाँकी छ, बाँसबारी जग्गा प्रकरण, अरू यता भुटानीको अझै बाँकी छ। ऊ चाहिँ टोपबहादुर रायमा हेर्नुहोस् त, एकजना बिचरा टोपबहादुरलाई चाहिँ जेलमा कोचेर अरू सबै फत्ता र फुत्ता निक्ले। हेर्नुहोस्, अनि बालकृष्ण खाँडलाई चाहिँ तपाईँ जेलमा कोच्ने न्यायाधीशलाई सरुवा गरे नेपाली काँग्रेसले, यो धनराज गुरुङले। हेर्नुहोस्, यस्तो हरामीहरू छ यहाँ। अनि अहिले गएर उनले चाहिँ सुशासनको कुरा सिकाउन मिल्छ रवि लामिछानेलाई। रवि लामिछानेहरू सरकारमा आएको कति दिन भयो? 66-67 दिन भयो जम्मा। हेर्नुहोस्, 100 दिन पुगेको छैन, हनीमुन पिरियड पुगेको छैन, राजनीतिमा आएकै जम्मा 1.5 वर्ष 2 वर्ष भयो। अनि नयाँ आएको दलबाट चाहिँ यत्रो अपेक्षा, यत्रो रिजल्ट चाहने काङ्ग्रेसले 35 वर्षमा 22 वर्ष सरकार चलाउँदा के गर्यो त काङ्ग्रेसले? बेच्यो मात्रै सबै। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई अरू दलका नेतालाई औँलो उठाउने नैतिक आधारै छैन। त्यो आधार बिनाको नेपाली काँग्रेस किन चाहिँ तपाईँको चाहिँ अहिले पनि भजन गाइरहेको छ, नैतिकताको पाठ सिकाइरहेको छ?
जस्तो यो सत्ता घटकभित्र एमाले संसदीय समिति व्यक्ति लक्षित गरेर छानबिनमा हुँदैन भन्ने कोणबाट आइरहेको छ। प्रधानमन्त्री त भलै समन्वयकारीमा हुनुहुन्छ। सत्तामै रहेको अर्को राजनीतिक दल एकीकृत समाजवादी, ऊ चाहिँ संसदीय समिति छानबिन को पक्षमा जुन हिसाबले उभियो पार्टीको निर्णय नै गरेर, यो चाहिँ के हो?
अब उसलाई त अब चाहिँ अब पोखराको कुरा आएछ सूर्यदर्शनको, अब उनकै पार्टीको चाहिँ मेयर छ पोखरामा धनराज आचार्य। हेर्नु है, धनराजकै कुरा आयो फेरि यहाँ पनि। अनि धनराज आचार्य समाजवादीका भए, मेयर भए। अब उनले बुझाएको अस्ति प्रतिवेदन हामी यत्रै हेर्दैछौँ होइन, ठेली। त्यो ठेलीमा चाहिँ उनी भन्दै थिए अरे रवि लामिछाने दोषी ठहर्छन् भनेर पार्टीका नेता कार्यकर्ताहरूलाई नि मैले पत्ता लगाएको यो रवि लामिछाने दोषी भएको कुरा भनेर उनी भन्दै थिए अरे। त्यस पछाडि त्यही दबाबको कारणले पनि हुनसक्छ एउटा। दोस्रो कुरो, छानबिनै गर्ने हो भने एकीकृत समाजवादीले पनि आफ्नो नेताबाट छानबिन गर्नुपर्छ क्या। त्यो पार्टीको नेताले पनि भन्न सक्नु पर्यो बालुवाटार के हो, हेर्नुहोस् बालुवाटारमा माधव नेपाल के हो के होइन, के हो के होइन क्या, हो भने हो भन्नु पऱ्यो, होइन भने होइन भन्नु पऱ्यो, प्रष्ट। हेर्नुहोस्, सर्पपालनमा झलनाथ के हो के होइन त्यो पनि प्रष्ट पार्नु पऱ्यो। अझै पनि दुविधामा छन् जनता होइन। अनि अरू अरू प्रकरणमा, यही चाहिँ गिरिबन्धुको प्रकरणमा पनि 52 सालमा त माधव नेपाल रहेछन् उप प्रधानमन्त्री, हेर्नुहोस्। अनि त्यो के हो के होइन, जग्गा त देख्नै नहुने फेरि माधव नेपाललाई। अनि अहिले धोबी खोलाको छेउको जग्गाको कुरा आएको छ, 3 रोपनी कि 5 रोपनीको कुरा फेरि मुद्दा परिसक्यो, त्यो के हो के होइन। यता जडीबुटीको त्यो मनोराको खोलाको छेउको नि कुरा छ भनिन्छ 31 रोपनी, त्यो के हो। यी सबै कुरा चाहिँ पहिला एकीकृत समाजवादीभित्रका नेताहरूले पनि आफ्नो नेतालाई सोध्न पर्यो क्या, सम्मानित नेतालाई पनि सोध्न पर्यो, पार्टीको अध्यक्षलाई पनि सोध्न पर्यो, तपाईँहरूको विषयमा यो कुरा आएको छ, यो विषयमा चाहिँ छानबिन गर्ने कि नगर्ने त, यसमा समितिको आवश्यकता छ कि छैन भन्न सक्ने ल्याकत चाहिँ एकीकृत समाजवादीभित्रका नेता कार्यकर्ताले राख्न पर्यो। तर त्यो ल्याकत राख्छन् त हो, किन भन्दा पार्टीभित्र जब नेताको हनुमान बन्न सकिँदैन, हनुमान बन्न सकिएन भने आफ्नो वर्मले के भन्छ भन्दा म नैतिक पतनै भएर चाहिँ पार्टीमा बस्दिनँ भन्छ। त्यस पछाडि हो मैले पार्टी छोडेको। हनुमान बनेर बस्नुभन्दा नैतिक पतन भएर नेताले गरेका गल्ती कमजोरी सबै चाहिँ टाउकोमा लिएर बस्नुभन्दा चाहिँ बरु पार्टी नै छोडेर अलग्गै बस्नु ठिक हुन्छ भनेर म पार्टी छोडेर अलग बसेको। हेर्नुहोस्, के अरूले पनि त्यो गर्ने हिम्मत राख्छन् त? तर कोही बोल्दैनन्, कोही बोल्दैनन्। हेर्नुहोस्, कोही मिडियामा गएर बोल्दैनन्। त्यति मात्र होइन, एउटा नेताको चाहिँ तपाईँ एउटा नेतासँग यसो एकछिन चाहिँ बोल्यो भने यो त फलानुको गुट, हेर्नुहोस् मलाई त्यो भन्यो। हेर्नुहोस्, एक दिन एउटा नेतासँग गएर बोल्छु यो त माधव गुटको भनिदिने, अर्को दिन झलनाथको नेताको चाहिँ गएर यसो गफ गऱ्यो भने झलनाथ गुटको रहेछ भनिदिने, त्यस्तो डिभाइड एन्ड रुल। हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि बरु यो चाहिँ तपाईँको राजनीति चाहिँ तपाईँको चाहिँ फोहोरी खेलमा बस्नुभन्दा योभन्दा चाहिँ बाहिर बसेको राम्रो भनेर मैले जसरी चाहिँ तपाईँको चाहिँ केन्द्रीय सदस्यबाट राजीनामा दिएर बसेँ नि, हो त्यसरी नै कोही नेता कार्यकर्ताले भन्न सक्छन् त?
अध्यक्षज्यू, सम्मानित नेताज्यू, महासचिवज्यू, रवि लामिछानेको विषयमा त छानबिन गर्नुपर्छ त हामीले भन्यौँ, तर तपाईँहरूमाथि पनि बेला बेलामा आरोप आउँछ। त्यो विषयमा चाहिँ के गर्ने हो त? हामीले कस्तो उत्तर दिने? मिडिया आयो भने हामीले जनतालाई के भनेर बुझाउने, के भन्न सक्नु पर्दैन? यस्ता निमछरो अनि हुत्याराहरूले राजनीति गर्छ त हो। त्यस कारण त राजनीति गर्ने हो, जनताको सेवा गर्ने हो भने त्यस्तो हुत्यारापन र चाहिँ तपाईँको नेताको पिछलड्डु र यासमेन बनेर चाहिँ कोही पनि चाहिँ तपाईँको चाहिँ जनताको जननेता हुन सक्दैन। हेर्नुहोस्, त्यो नेताको चाहिँ प्यारो त बन्न सक्छ, उसले पद पनि पाउँछ, चाहिँ तपाईँको चाहिँ प्रतिष्ठा पनि पाउला पार्टीबाट, होइन, पटक पटक चाहिँ तपाईँको सांसद पनि होला, मन्त्री पनि होला, तर जनताको नजरमा त्यो गिर्छ। हेर्नुहोस्, त्यही कारण जनताको नजरमा गिर्नु भनेको त्यो मरेको जुनी हो, मरेको जुनी हो जनताको नजरमा गिर्नु भनेको। त्यही जिउँदै मरेको जिउनु जिउने कि नेताको पिछलग्गु भएर चाहिँ केही समयको निमित्त चाहिँ तपाईँको पद पैसा चाहिँ र चाहिँ पावरमा बसेर चाहिँ आफू सुखशैली मनाउने, त्यो एग्री समाजवादीका नेता कार्यकर्ताले बुझ्नुपर्छ। आफ्नै पार्टीबाट सुरु गरौँ न, आफैबाट सुरु गरौँ न, होइन, सङ्घ लिन आफैबाट सुरु गरौँ न, अनि पो जनताले पत्याउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले त गर्यो त, ढाका कुमारको सानो प्रकरण आयो होइन, पार्टीबाटै निष्कासन गरिदियो, सांसद पद गयो। हेर न कमसेकम यो हेर क्या, नजिर छ राष्ट्रिय स्वतन्त्र पार्टीको। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रमाणित हुने कुरा भयो भने तुरुन्तै कारवाही गर्छ, अध्यक्ष भएर कारवाही गर्छ। तर प्रमाणित हुने कुरा भएन भनेर कसैले अनर्गल प्रचार गर्यो भने हिजो मनिष झाले जस्तै डिफेन्स गरेर बरु हामी 21 जना नै राजनीतिक जीवनबाट सन्यास लिन तयार छौँ, तर अब समिति बन्दैन, बन्दै बन्दैन भन्नुभयो नि, सही कुरा गर्नुभयो। बन्दैन, अब हामी सडकमा आउँछौँ, बन्दैन। अब तपाईँहरू सडकमा कराउनुहोस्, हामी चाहिँ तपाईँहरू सदनमा कराउनुहोस्, हामी सडकमा कराउँछौँ। अब समिति बन्दैन। समिति बन्ने हो भने पहिला देउवा ओली र प्रचण्डबाट सुरु गरौँ, अनि समिति चाहिँ तपाईँको सुरुवात गरौँ, अनि समिति बन्न सक्छ।
त्यो खालको परिस्थिति सिर्जना होला र देउवा ओली प्रचण्डमाथि छानबिन गर्ने, गृहमन्त्रीले त्यो खालको पनि त बार्गेनिङ गर्ने होइन, ड्याम ड्याम फाइल खोलेर देखाउने हो भन्दैछन्।
हो।
अब तपाईँले अघि भनिहाल्नुभयो चुनाव ताका नै त्यो खालको परिस्थिति थियो भनेर, अब साँच्चै हुन्छ, अब चाहिँ हुन्छ अथवा यो बार्गेनिङमा गएर टुङ्गिन्छ, यो बार्गेनिङ गर्न आँटो रासोपाले भन्ने पनि आक्षेप आइसकेको छ।
अब हुन्छ, अब हुन्छ, विश्वस्त भए हुन्छ, अब फाइल खुल्छ र ठुला माछाहरू पछारिन्छन्। अब तपाईँहरू ब्रेकिङको निमित्त तयार हुनुहोस्, ब्रेकिङको निमित्त तयार भए हुन्छ, अब फाइल खुल्छ।
अब यस्तो परिस्थितिमा फाइल खुल्दै गर्दाखेरि अनि प्रतिशोध सान्ने भनेर फेरि अर्को बवन्डर हुन्छ कि हुँदैन त फेरि?
हो। अब यहाँ फाइल खुल्ने कुरा र प्रमाणित हुने कुरा भिन्न भिन्न कुरा हो। हेर्नुहोस्, प्रमाणसहित खुलिसके पछाडि कसैले पनि, इन्द्रको बाउ चन्द्रले पनि प्रतिशोधको कुरा गर्न सक्दैन। पहिला प्रमाणसहित आउनु पर्यो क्या। सिआइबीले प्रमाणसहित निकालिसके पछाडि हेर्नु त, गीता बस्नेत कहाँ भाग्नु परेको छ अहिले? बालवाला सांसद हो नि, कहाँ छिन् उनी? हेर्नुहोस्, टोपबहादुर रायमाझी प्रमाणसहित भइसकेपछि कहाँ अरे जेलमा गएर कोचिनु परेको छ? खोइ त एमाले जुलुस निकाल्न सक्यो? आफ्नै पार्टीको नेता प्रमाणित भइसके पछाडि त कहाँ राष्ट्रिय युवा सङ्घ, अन्य राष्ट्रिय महिला सङ्घ कसले चाहिँ तपाईँको जुलुस निकाल्न सक्छ? नतिता कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि त्यति बेला आज उफ्रिने नेवी सङ्घ र तरुण दल पनि थचक्कै सडकमा बस्छ। जब प्रमाणसहित आउँछ थचक्कै सडकमा बस्नुपर्ने हुन्छ। हो, त्यही दिनको हामी प्रतीक्षामा छौँ। त्यो चाहिँ तपाईँको छिट्टै त्यो दिन चाहिँ तपाईँको आउँदैछ। गृहमन्त्रीले त्यो हिम्मत गर्नुहुन्छ र हामीले साथ र समर्थन पनि दिनुपर्छ त्यसको निमित्त। त्यो भयो भने अनि बल्ल चाहिँ तपाईँको चाहिँ नेपाली काँग्रेस चाहिँ लाइनमा पनि आउँछ। हेर्नुहोस्, अब चाहिँ नयाँ दल, नयाँ गृहमन्त्री र युवाबाट चाहिँ तपाईँको चाहिँ केही न केही भयो भन्ने कुरा जनताले पनि राहत पाउँछन्।
अब आगामी दिनमा त्यो कुन रूपमा अगाडि बढ्छ देखिएला। हामी अन्तिम अन्तिममा पनि छौँ। एउटा विषय बताइदिनु त, यो बिचमा हामीले त्यो विषयमा कुराकानी पनि गरेको हो कि डाक्टर गोविन्द केसी उहाँले हठात अनसन सुरु गर्नुभयो, राजीनामा चाहियो आउँ भन्नुभयो, 3-4वटा माग राख्नुभयो, 22औँ पटकको अनसन भनियो, फेरि फ्याट्टै भङ्ग गर्नुभयो, कसैले वास्ता गरेनन् र भन्ने खालको छ। के हो उहाँको अनसन किन?
मैले त्यही भएर भनेको होला, डे फर्स्टमै भनेको, गेटा मेडिकल कलेजमा गएर अनसन बस्दा पनि हामीले नै भने लहट्नुपर्छ है त्यहाँबाट भनेर। त्यहाँका स्थानीयहरू जागरुक रहेछन्, धन्न लहटे, हेर्नुहोस्, धन्न बाँचेर आएछन्। हेर्नुहोस्, एउटा दोस्रो कुरो भनेको चाहिँ उनी यहाँ पनि अनसन बसे, तर के माग थियो भन्दा मेडिकल कलेजको कुराहरू थिएन, प्रधानमन्त्रीको राजीनामा चाहियो भन्ने थियो। त्यही भएर मैले उनलाई के भने, तपाईँ नेपाली काँग्रेसको खेताला नबन्नुहोस् न, किन नेपाली काँग्रेसको भरिया बन्नुहुन्छ? देउवाले गरेको कुकर्म तपाईँ किन भारी बोक्नुहुन्छ क्या बुढेसकालमा? तपाईँको त्यस्तो चाहिँ खराब चाहिँ तपाईँको चाहिँ छैन। हेर्नुहोस्, केही कुरामा पनि तपाईँले कहीँ गल्ती कमजोरी गरेर कसैले उक्साहटमा चाहिँ तपाईँ अनसन बस्नुभयो छुट्टै कुरा, तर तपाईँको जीवनमा तपाईँले कहीँ पनि भ्रष्टाचार गर्नुभएको छैन, अनियमितता छैन, न तपाईँको चाहिँ बास छ, न चाहिँ अरू केहीको घाँसको ठेगान छ, न परिवार छ, केही नभएको मान्छे तपाईँ साधकी नेता चाहिँ मान्छे नै हो, तपाईँ साधकी चिकित्सक नै हो। हेर्नुहोस्, तपाईँ विशिष्ट चाहिँ तपाईँको चाहिँ श्रेणीको मान्छे हो। तर कसैले उक्सायो भन्दैमा उक्सिएर नेपाली विद्यार्थी विदेशमा बेच्नेहरूको पछि लागेर नेपालका मेडिकल कलेजहरूलाई धाराशायी बनाउनको निमित्त, नेपालका चाहिँ तपाईँको मेडिकल कलेजका चाहिँ व्यवसायहरूलाई माफियामा बनाउनको निमित्त तपाईँ लागु पर्नुभयो। त्यसको रिजल्ट तपाईँले अन्तिममा आएर पाउनुभयो। हेर्नुहोस्, उही बेलामा तपाईँ अनसन बस्दाखेरि देश तरङ्गित हुन्थ्यो, मिडियाले ब्यानर न्युज बनाउँथे।
हो,
हेर्नुहोस्, र सारा युवाहरू गोविन्द केसीको पछि थिए, म पनि पछि थिएँ सेतो टोपी लाएर। तर आज हेर्नुहोस् त, तपाईँ कति दिन अनसन बस्नुभयो, कुनै मिडियाले न छाप्यो न कुनै युवा तपाईँको पछि लागे। हो, कसैले वास्ता पनि गरेन, धन्न धन्न तपाईँ मर्नु पर्ने स्थिति हुन्थ्यो।
कसैले वास्ता पनि गरेन।
झन् तपाईँले चाहिँ ज्यान जोगाउनु भयो र चाहिँ तपाईँ कसैले वास्ता गरेन भन्ने बाहनामा भए पनि अनसन तोड्नुभयो। हेर्नुहोस्, उही बेलामा त सेनाको हेलिकप्टर लिएर गएर हुन्छ कि, हेर्नुहोस् फकाइ फुलाइ गरेर हुन्छ कि, 12 बुधे 18 बुधे कति सहमति गरेर हुन्छ, हेर्नुहोस् नेता गएर जुस खुवाएर अनेक गरेर चाहिँ तपाईँको अनसन तोडाइन्थ्यो। तर आज हेर्नुहोस् त, उनले आफैले म अब असुरक्षित हुने भएँ, मेरो ज्यान जाने भयो भनेर थाहा पाएर अनसन नतोडेको भए उनको ज्यान पनि जान सक्थ्यो अहिले। हेर्नुहोस्, र हामीले त भन्दा पनि थियौँ एकजना मर्छ भने मरोस्। हेर्नुहोस्, तर चाहिँ तपाईँको चाहिँ यसरी कुनै पार्टीको चाहिँ पछिल्लोका भएर खेताला भएर अनसन बस्नु हुँदैन। हेर्नुहोस्, राम्रो कामको निमित्त बस्नुहोस् न, तपाईँ बस्नुहोस्, यो बालुवाटारको फाइल खोल भनेर बस्नुहोस्, नक्कली भुटानीको फाइल खोल भनेर बस्नुहोस्, गिरिबन्धुको फाइल खोल भनेर बस्नुहोस्, बाल मन्दिरको कुरा गर्नुहोस्, मान्छे बेच्नेको कुरा गर्नुहोस्, हामी साथ दिन्छौँ क्या तपाईँलाई। तर नेताले यत्रा भ्रष्टाचार गरेको कुरामा चुइक्क नबोल्ने अनि सरकारको राजीनामा चाहियो रे, नेपालभित्र विद्यार्थीले डाक्टर पढ्न पाउन हुँदैन रे, हेर्नुहोस् मेडिकल कलेज खोल्न हुँदैन, स्टाफ नर्स कलेज खोल्न हुँदैन, सबै बन्द गर्नुपर्छ, तहस नहस बनाएर सक्थ्यो कि त्यो मान्छेले त। त्यस कारणले गर्दाखेरि उहाँले जे गर्नुभयो, उहाँले रोपेको बिउ चाहिँ तपाईँको चाहिँ त्यो सही रहेनछ, त्यो गलत रहेछ भन्ने कुरा हिजोको अनसन तोडाइबाट प्रमाणित भयो। नत्र भने उनले सही बिउ रोपेका थिए भने आज त्यो झाँगिएर देशैभर फैलिएर गोविन्द केसीले एक सिटी लाउँदाखेरि देशभरका चाहिँ 77 जिल्लाको मान्छे हजारौँ जनता माइती घरमा आउनुपर्ने थियो।
अनैतिक शासकका अगाडि नैतिक याचना भन्ने कुराहरू गर्नु
अब त्यो त अब भन्नलाई त केही ठुलो उ भएन होइन, भन्न त पाइहाल्यो, तर उहाँको कर्महरू पनि जनताले बुझिरहेछन्। हेर्नुहोस्, उहाँको कर्मको रिजल्ट के हो भन्ने कुरा पनि जनताले उत्तर दिइरहेछन्। शासकले रोके होइन नि, हिजो पनि शासकले चाहिँ पठाएर उनको आन्दोलनमा गयो र हामी, अनि अहिले चाहिँ उनको आन्दोलनमा जानलाई शासकले रोकेको छ र कसैलाई, त्यो त रोक्नै सक्दैन नि। ऊ सन्दीप लामिछानेको पक्षमा त त्यत्रा जनहरू गए मान्छे। हेर्नुहोस्, एउटा पक्ष भन्दैछ अझै पनि बलात्कारी हो, लिङ्ग काट्नुपर्छ भनेर अहिले पनि माइती घरमा छ एउटा पक्ष। हेर्नुहोस्,
न्यायालय सन्दीपलाई बलात्कारीबाट जोगाऊ छोरीहरूलाई भनेर त मोहन अन्सारी।
भनिसकिन्। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, त्यति मात्रै होइन, गौशाला 26 म हो भनेर पुरै चाहिँ मास्क लाएर चाहिँ तपाईँको अनुहार देखाइरहेछन् अहिले। हेर्नुहोस् युवतीहरू, म पनि गौशाला 26 हो, म पनि गौशाला 26 हो भनेर तम्सिरहेछन्। अनि जनताले न्याय र अन्याय छुट्याउँछ क्या। कुनै पनि व्यक्तिलाई परेको पीडा र उसमाथि थुपारिएको अन्यायको चाहिँ तपाईँको चाहिँ त्यो कालो चाहिँ बादल, मडारिएको कालो बादल जनताले छुट्याउन सक्छन्। हेर्नुहोस्, हो त्यस परिस्थितिमा हामीले फेरि के पनि भनिरहेछौँ भन्दा सन्दीप लामिछानेकै कुरा गर्दा पनि उनले सफाइ पाए उच्चबाट, जिल्लाले गरेको निर्णय त्यो बदर भयो। हेर्नुहोस्, अझ सर्वोच्चमा जाने बाटो गौशाला 26लाई बाटो बाँकी नै छ होइन, तैपनि उसले कमसेकम त विश्वकप त खेल्न पाउने भए, अब देशको नाम राखेर आउँछन्, एउटा पक्ष त्यो छ। अर्को पक्ष के छ भन्दा ती नानीलाई पनि ती बहिनीलाई पनि सहज सामाजिक चाहिँ स्वीकारोक्ति चाहिँ हुनपर्छ।
समाजले सहज ढङ्गले स्वीकार गरिदिनुपर्छ। जहिले पनि मास्क लगाएर हिँड्नुपर्ने अवस्था हुनु हुँदैन उनलाई पनि भनेर हामीले अहिले पनि के भनेको छ, दुवै पक्षले जित्न पर्यो क्या। हेर्नुहोस्, बसेको भए पनि सुतेको भए पनि एउटै बेडमा सेयर गरेको भए पनि दुवैजनाले सेयर गरे हो। अनि एउटाले चाहिँ अबिर यात्रा गर्ने, अर्को चाहिँ रुन पर्ने, त्यो त हुनु हुँदैन नि। त्यहाँ दुवैजनाले जित्नपर्छ। त्यसको निमित्त उनलाई अदालतले जितायो, हामी यी बहिनीलाई समाजले जिताइदिउँ। हेर्नुहोस्, समाजले स्वीकार गरिदिउँ न, कुनै एउटा कम्पनीको ब्रान्ड एम्बेसडर बनाइदिउँ, हेर्नुहोस् होइन, अथवा चाहिँ कुनै एउटा खेलको क्रिकेटको ब्रान्ड एम्बेसडर बनाइदिउँ, भइहाल्यो त। सन्दीप लामिछाने खेल्ने, गौशाला 26 ब्रान्ड एम्बेसडर कति राम्रो हुन्छ, त्यो बनाइदिउँ न। त्यो हो नि दुवै पक्षले जित्ने भनेको त। तर हामी के गर्छौँ भन्दा यही कुरामा पनि अब हामीलाई परेको छैन त्यो अहिले, अनि अहिले हामी चाहिँ तपाईँको चाहिँ खुसी मनाइरहेका छौँ, तर परिवारमा पर्दाखेरि त त्यो पीडा त हुन्छ नि एउटा। त्यहाँदेखि यो सबै कुरालाई चाहिँ हामीले सेयरिङ गर्न सक्नुपर्छ। सेयरिङ is caring भने जस्तो सबैको चाहिँ समाजको पात्रहरू हुन्, हाम्रै समाजका चाहिँ एउटा भाइ हो, एउटा बहिनी हो, दुईटालाई समाजले स्वीकार गर्नुपर्छ, दुईटालाई समाजले चाहिँ अबिर यात्रा गर्न सक्नुपर्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।